भित्री रूपबाट जुन कोठामा सुतेकै फोटोग्राफी लिनु चाहिँ एउटा चाहिँ अलि गाह्रो कुरा हो।
जस्तो कानुन सम्मत चाहिँ यसमा जुन तस्बिर सार्वजनिक गर्ने व्यक्ति उनलाई त कानुनी कारबाही नै हुने नै भयो, तर त्यहाँ खिच्न दिने प्रहरीको अगाडि खिचेको भन्ने कुरा जुन आएको छ ती प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन?
अब यदि त्यो कानुन सम्मत तरिकाबाट होइन, त्यो व्यक्ति मान्छेको चाहिँ निजी चाहिँ यो चाहिँ उल्लङ्घन गरेको छ, दुईवटा छ यसमा। त्यहाँ भएको फोटोलाई बाहिर पठाउने एउटा, त्यो पनि कानुन सम्मत नहोला। एउटा चाहिँ कोठामा सुतिरहेको मान्छेको चाहिँ निजी स्वतन्त्रता पनि हुन्छ नि, त्यो निजी प्राइभेसी भन्छ त्यसलाई। त्यो प्राइभेसी बाथरुममा जाने कोठामा सुत्ने कुरा पनि क्यामेरामा को कैदमा राखेर सिसिटिभीको कैदमा राख्नु कति ठिक या अनुचित, त्यो पनि एउटा बहसको विषय हुनसक्छ। एउटा उनलाई सुतेको ठाउँमा यस्तो चाहिँ आफ्नो प्राइभेसी, व्यक्तिगत प्राइभेसी नै हनन गरेर प्रहरीले सिसी क्यामेराको चाहिँ कैदमा राख्नु मिल्ने कि नमिल्ने, उनी सुतेको कोठाभित्र रहेर बाहिर चाहिँ बरु ढोका टोकामा उनको वरिपरिमा परिसरमा राखेको भए ठिक हुन्थ्यो, किन बाहिरको मान्छे आउला जाला भन्ने कुरा। अब जहाँ तक उहाँ भोलि बसेर भोलि चाहिँ भोलि गलत काम गर्लान् या आत्महत्या गर्लान् भन्ने कुरा त्यो भिन्नै कुरा। त्यसैले त्यस्तो चिज हुन नदिनुको लागि प्रहरीले उचित राम्रो कोठा त्यो नहुन सक्ने गर्ने कुरा छँदैछ। या उनी सुतेको ठाउँमा एउटा प्रहरीलाई खडा गरेर राखे भइहाल्यो नि, प्रहरी बस्यो भने त। तर फोटै खिचेर र चाहिँ यसरी क्यामेरामा कैद गर्नु चाहिँ प्राइभेसी राइटको पनि उल्लङ्घन हुन्छ र त्यो व्यक्तिको प्राइभेसी राइट चाहिँ संविधानले गरेको छ। यी विषयवस्तु मभन्दा नै अरू विज्ञहरू छन् जसले यो विषयमा व्यक्ति स्वतन्त्रता मानव अधिकारमा पनि विज्ञ साथीहरूलाई सोधिदिनु भयो भने त्यसमा होला। र रवि लामिछानेजीलाई रातारात अचानक सुतिरहेको अवस्थामा प्रहरीले उठाउने शयन कोठाबाट र मलाई किन उठाइयो, मलाई के गर्छौ भनेर सोद्धाखेरि केही रक्सी खाएका प्रहरी पनि त्यहाँ थिए भन्ने उहाँले भनेको सन्दर्भमा लाँदाखेरि चाहिँ र एउटा चाहिँ अन्यथा यो चाहिँ विघ्न हुने अवस्था बाहेक त्यस्तो अवस्थामा एउटा चाहिँ हिरासतमा रहेको व्यक्तिलाई रातारात लाने र निद गर्न पाउने, खाने पानीको नि सुविधा नहुन सक्छ। त्यसरी लाँदाखेरि त्यो चाहिँ मानव अधिकारको उल्लङ्घन हो। कसै कुनै पनि इभेन उनी त अहिले अनुसन्धानको दायरामा मात्रै छन्, इभेन दोषी करार भएर जेल सजाय खाएको कैदीले पनि 8 घन्टा सुत्न पाउने, खान पाउने, आराम गर्न पाउने जुन अधिकार चाहिँ के अरे अन्तर्राष्ट्रिय मानव अधिकारको महासन्धिले पनि सुनिश्चित गरेको अधिकार छ।
मध्यरातमा उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा रन गरियो, कुदाइयो भन्ने कुरा जुन आयो र यो आइसके पछाडि चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा पूर्व अहिले वर्तमान आइजिपीको विरुद्धमा उजुरी दिनुभयो। अब यसलाई नेपालको मानवाधिकार आयोगले कुन रूपमा हेर्छ? एउटा आइजिपीलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्न सक्छ भन्ने आज एउटा जनताको आमूल प्रश्न छ। यसमा कानुन सम्मत कुराहरू के के छन्?
अब यो मानव अधिकारको उल्लङ्घन भयो कि भएन भने जाँच्ने त मानव अधिकार आयोग नै हो। उसले सबै छानबिन गरेर हेरेर उसले आफैले कारवाही गर्दैन, सिफारिस गर्छ। र मानव अधिकार उल्लङ्घन भयो भने त कुनै पनि निकाय, प्रहरी, इभन प्रहरीको प्रमुख आइजिपी पनि त्यो दायरामा र अनुसन्धानको घेरामा उनी आउन सक्छन्। अब त्यो हेर्नै बाँकी छ। पहिला यो मानव अधिकार आयोगले अनुसन्धान गरोस्, उसले रिपोर्ट दियोस्, कस्तो रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसार चाहिँ सरकार कसरी बढ्छ त्यो हेर्ने कुरा हो। तर मानव अधिकारको उल्लङ्घन भएको सम्बन्धमा त कुनै पनि व्यक्ति त्यो अनुसन्धान वा कारवाहीको दायराबाट बाहिर पर्न सक्दैन। ठुलो पदमा भएको कारणले बाहिर पर्ने र सानो मात्रै भित्र पर्ने भन्ने चाहिँ हुँदैन।
अब यसैलाई कुरा जोड्दा रवि लामिछानेलाई सहकारी ठग भनेर सुरुमा समात्यो सरकारले, सिधा रूपमा भन्दा सांसद नेताहरूले पनि भनेको शब्द हो यो, र उहाँमाथि पछिल्लो समय सङ्गठित अपराधको कुरा जोडियो र अन्य सायद तीनवटा मुद्दा जोडिएका छन् उहाँसँग, र ती सबै मुद्दाहरूमा जोडिँदै गर्दा रवि लामिछानेलाई यत्रो लामो समयसम्म अनुसन्धान गरिरहेको छ, तर अन्य आरोपितहरू जो खुलेआम हिँडिरहेका छन् उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएको छैन भन्ने कुराहरू छन्, जुन जनताको गुनासोहरू छन्। यसमा सरकारलाई के भन्नुहुन्छ? रविमाथि प्रतिशोध नै साधेको राज्यले?
सुन्नुहोस्, प्रतिशोध साधेकै साधेन भन्ने कुरा मैले बोलेर या अर्काले बोलेर हुने होइन। प्रतिशोध भन्ने कुरा गरिएको कुरा व्यवहारिक रूपबाट सरकारले गरिदिएको काम कदमबाट देखिने र त्यसलाई बोल्ने कुरा हो। त्यसैले अहिले म आजकै दिनमा म एउटा कानुनको विद्यार्थी भएको र मैले जति पनि इन्टरभ्यू दिँदाखेरि कानुनको दफा र कानुनलाई तोकेर र बोल्ने हुँदाखेरि म त्यो यो राजनीतिक प्रतिशोध भयो या भएन भनेर बोल्ने धेरै विज्ञहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, ह्युमन राइट एक्टिभिस्ट हुनुहुन्छ, उहाँले बोले पनि हुन्छ र कतिले बोली पनि रहेका छन्। एकदम ठुलो बुलन्द आवाजमा बोलेको हुनाले म त्यो एरियामा नबोलौँ। जहाँ तक त्यो बाहेक त्यस्तै कसुरमा कसैलाई अनुसन्धानको लागि थुनामा राख्ने, कसैलाई अनुसन्धानै नगर्ने या अनुसन्धान नगरिकन मुद्दा लाग्दैन भनेर जुन गरिन्छ त्यसमा समानता छ कि छैन? कानुनको अगाडि सबै नागरिक समान हुन्। एउटालाई एउटा व्यवहार, अर्कोलाई एउटा व्यवहार गरेन भने त्यो असमानता देखिने अवस्था छ भने संविधानले पनि त्यो असमानतालाई चाहिँ स्वीकार गर्दैन।
तर आज त समान देखिएको छैन।
जहाँ तक छ म यो अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा त सबैले जाहेरी परेपछि अनुसन्धान गर्ने, तर अनुसन्धान गर्ने सन्दर्भमा जाहेरी पर्ने बित्तिकै थुनेर मात्र अनुसन्धान गर्यो भने वास्तविक अनुसन्धान हो। थुनामा नराखिकन अनुसन्धान गर्यो भने चाहिँ अनुसन्धान होइन भन्ने जुन भाष्य नेपालमा बनाएको छ त्यो चाहिँ गलत हो भन्छु। हामीले होइन नेपाल बाहेक विश्वका धेरै देशमा ठुल्ठुला अनुसन्धान हुन्छन् अपराधमा, मान्छेलाई सितिमिति त्यो अनुसन्धान गर्दा थुनामा राख्ने चलन छैन। उनीहरूलाई बाहिर धरोटीमै राख्ने, अनुसन्धान गरेर जब अभियोग लाग्ने भएपछि मात्रै अभियोगसहित अदालतमा पेस गरेर अनि अदालतले पनि धरोटीमा राखेर मुद्दाको सुनवाई कारवाही गर्छ। किन गरिन्छ भने नेपाल लगायत संसारको कानुनले के भन्छ भने थुना भनेको अपवादमा मात्रै थुनामा अनुसन्धान गर्ने हो, वास्तविक राइट भनेको त थुनामा नराखिकन अनुसन्धान गर्ने हो। तिनवटा अवस्था, कुनै व्यक्तिलाई अनुसन्धान गर्दा त्यो अनुसन्धान गरिएको व्यक्ति भागी जाने सम्भावना भएमा, त्यो व्यक्तिले बाहिर बस्दाखेरि चाहिँ के अरे प्रमाण, आफ्नो विरुद्धको प्रमाण नष्ट गर्ने अवस्था भएमा, तेस्रो उसले अरू अतिरिक्त अपराध गर्न सक्ने अवस्था हुने पुष्टि गर्ने आधार भएमा मात्र अनुसन्धानको लागि अदालतको अनुमतिबाट सङ्गठित अपराधमा ठगीमा भए 25 दिन, सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण 90 दिन राख्ने कुरा हो। तर म त्यसैले भन्छु, मैले सधैँ पनि तपाईँलाई भनिरहेको छु, जहिले पनि कुनै पनि व्यक्तिलाई एकातिर थुन्नुपर्ने राज्यको कर्तव्य चाहिँ दायित्व हुन्छ, अपराधीलाई अनुसन्धान गर्ने, अनुसन्धान गर्दा थुन्नुपर्छ भन्ने होला। अर्कोतिर त्यही अपराधी त्यो अनुसन्धानमा परेको व्यक्ति दोषी नहुँदा त ऊ दोषी, ऊ त निर्दोष हो नि त। Every person is innocent until proven guilty भनेको जुन चाहिँ छ र भनेर चाहिँ के अरे शङ्काको सुविधा कि ऊ निर्दोष हो भने शङ्काको सुविधालाई चाहिँ त्यो अभियोग लागेको व्यक्तिलाई दिनुपर्ने हुनाले दोषी नै भनेर करार नहुँदासम्म थुनामा राख्नुपर्ने अवस्था होइन। त्यसैले म त अनुसन्धान चाहिँ सबैलाई गर्नुपर्छ, थुनामा राख्न नपरोस्। थुनामा राख्नु पऱ्यो भने अनुसन्धान गरेर साँच्चै नै कसुर गरेको देखिन्छ भने उसलाई अनुसन्धान गरेपछि समात्ने र अनि अदालतमा मुद्दा दायर।
जस्तो हजुर कानुनको विद्यार्थी पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। सहकारी जुन ठगी प्रकरणमा जुन ठग भन्ने ट्याग लगाइएको छ रवि लामिछानेलाई, योमा चाहिँ जस्तो सायद 2000 कति 74 कि 64को सहकारी ऐन, पछिल्लो ऐन 74को ऐन,
2074 सहकारी ऐन।
त्यो ऐन अनुसार चाहिँ रवि लामिछानेलाई सहकारी ठगमा चाहिँ जस्तो सहकारी ठग भन्नुपर्ने या भन्न नपर्ने बाटाहरू के के छन्?
सबभन्दा पहिला त यो भाष्य नै गलत हो। रवि लामिछाने ठग हुन्, सहकारी ठग हुन्, त्यसैले अनुसन्धान गरेको भन्नै मिल्दैन, त्यो भन्नु गलत हो। उनलाई सहकारी ठगीमा आरोप लागिएको छ, उनले ठगी गरेको हो कि होइन जाँच्नको लागि अनुसन्धान गरिएको हो।
हो,
ठग सहकारी ठग हुन् वा होइनन् भनेर निर्णय गर्ने अधिकार तपाईँलाई पनि छ, मैलाई पनि छैन, राजनीतिक पार्टीका नेतालाई पनि छैन। त्यो अधिकार केवल अदालतलाई मात्रै छ। त्यसैले every person is innocent until proven guilty भनेको अनुसन्धानै गरेको अवस्थामा पनि, कुनै अभियोगमा अनुसन्धान गर्दा पनि उनी चाहिँ अदालतले दोषी नहुँदासम्म चाहिँ करार नगर्दा चाहिँ निर्दोष हुन् मानेन र अनुसन्धान गर्छ भन्ने सर्वमान्य फौजदारी न्यायको सिद्धान्त हो। विश्वभरि मानव अधिकारले मानेको कुरा पनि त्यही हो, हाम्रो कानुनले मानेको कुरा पनि त्यही हो। त्यसैले पहिले ठगी हो, ठगी भएको कुरा अनुसन्धान भन्नु नै गलत हो। उहाँहरूले कानुन नबुझेको ठगी मिल्दैन, मिल्दैन।
उहाँलाई सहकारी ठग भन्न मिल्दैन,
अहिले कसैलाई उहाँलाई मात्रै होइन, कुनै पनि अब मान्छे मारेको व्यक्तिलाई पनि अनुसन्धान गर्दाखेरि यसले मान्छे मारेको हुनाले अनुसन्धान गरेको भन्ने होइन।
तर आज
मान्छे मारेको कुरामा शङ्का छ,
सांसद नेताहरूले पनि ठग भनिरहेछन्, यो शब्द प्रयोग गरिरहेछन्।
त्यो त अब नेतालाई त जे पनि जे गर्ने पनि छुट रहेछ यो देशमा, जे भन्ने छुट पनि रहेछ, जे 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 निर्णय गर्ने अधिकार पनि छ। त्रिभुवन युनिभर्सिटीमा मेरिटोक्रेसीबाट नियुक्ति गर्ने भन्यो, देखादेख चाहिँ पक्षपात रूपमा निर्णय गरियो, त्यो उनीलाई त्यो छुट अधिकार छ। त्यसैले उनीहरूले के भन्यो भनेर म व्याख्या र अपव्याख्या गरेर जान्न, कानुनले के भन्छ भन्ने कुरा मात्रै मैले बोल्ने कुरा। कानुनले कुनै पनि व्यक्तिलाई त्यो दोषी हो त्यसैले अनुसन्धान गरेको भन्न मिल्दैन।
जस्तो अर्को जुन साङ्गठित अपराधको कुरा छ, यसमा चाहिँ के छ?
सङ्गठित अपराध भनेको चाहिँ के हो भने मेरो व्याख्यामा है, आज तपाईँलाई बोल्दाखेरि दुईवटा तिनवटा चिजमा यो सङ्गठित अपराधलाई भन्नुभन्दा अगाडि म भन्न चाहन्छु, आज मैले यी धेरै मिडियामा यो बारेमा धेरै कुरा बोलिसकेको छु र मैले बोल्दै जाँदाखेरि त्यही कुरा दोहोरिएको अवस्था पनि छ। तर मलाई केही साथीहरू धेरैले चाहिँ मिडियाले मैले फोनमा यो मिडियामा बोल्दिनँ भन्दाखेरि पनि विदेश स्वदेशका साथीहरूले तपाईँहरूले बोलिदिनु पर्यो, हामीलाई धेरै दुविधा भएको छ, सरकार एउटा कुरा भन्छ, कानुनको अर्को कुरा हुन्छ, तपाईँले एउटा निष्पक्ष भएर विश्लेषण गरिदिनुहोस्, हामी सुन्ने मौका पाऊँ भनेको हुनाले आज मैले तपाईँको तर्फबाट यो सहकारी ठगीमा बोल्दाखेरि रविको पक्ष लिएर पनि बोलेको होइन, मैले रविको विपक्ष लिएर पनि बोलेको होइन, मैले सरकारले गरेको काम गलत छ भने सरकारले गाली गरेर पनि भनेको होइन, मैले प्रहरीले चाहिँ अनुसन्धान गलत गरेको छ राम्रो गरेको छैन भनेर प्रहरीलाई दोष दिन पनि गरेको होइन। प्रहरीले जे गरेको छ कानुन सम्मत तरिकाले गरेका छन्, केही मानव अधिकारका उल्लङ्घन घटना बाहेक, त्यो मैले अहिले बोलिसकेँ। त्यो बाहेक प्रहरी सरकारले पनि जुन अनुसन्धान गर्ने, जुन संसदीय छानबिन समितिले अनुसन्धान गर्नु भनेकोले अनुसन्धान बढाएको छ। अनुसन्धानको क्रममा रवि लामिछानेमा हिरासतमा राखेर जुन थुनामा राखिएको छ अदालतको स्वीकृति राखेको हुनाले यी हदसम्म अनुसन्धानको कुरा पनि गलत होइन। तर मैले के भने यो अनुसन्धान गर्दै गर्दा सहकारी ठगीमा रवि लामिछानेलाई प्रतिवादीलाई अभियोग लगाउनको लागि अनुसन्धान गरेर भोलि अभियोग लाग्न सक्ने अवस्था छ कि छैन भने यो अवस्था भयो भने सहकारी ठगीमा अभियोग लगाएर मुद्दा चल्न सक्दैन, यो अवस्था भयो भने सहकारीको ठगीमा अभियोग लाग्छ भनेर भन्ने सन्दर्भमा मैले विश्लेषण मात्रै गरेको। मैले गरेको विश्लेषण अरूले नमान्नु पनि सक्छ। म त कुनै कानुनको न्यायाधीशको कानुनको व्याख्या त होइन, म त एउटा कानुनको अध्ययन गर्ने विद्यार्थी भएको नाताले मैले विश्लेषण गरेको। अब यो सन्दर्भमा के भनौँ भने रवि लामिछाने लगायतका तीन प्रतिवादी छ, उनले सहकारी ठगी गरेका हो कि होइनन् या उनलाई सहकारीमा प्रमाण बुझेर भोलि सहकारीको मुद्दा लाग्न सक्छ कि सक्दैन भन्ने कुरामा लाग्नलाई एउटा कुरा चाहिँ म के भन्छु भने यो संसदीय छानबिन समितिले उच्च स्तरीय संसदीय छानबिन समितिले जुन रिपोर्ट दियो त्यो रिपोर्ट त 3 महिनासम्म सबै तथ्य प्रमाण हेरेको छ र त्यो रिपोर्टमा 601 पेजको रिपोर्ट छ, 1500 पेजको रिपोर्ट छ। त्यहाँ सबै कागजहरू ल्याउँदाखेरि के उनीहरूको दृष्टिकोणबाट के देखियो भने रवि लामिछानेले सहकारीमा सिधै ठगी गरेर आफूले ऋण लिएको, आफैले चेक काटेको, आफै मेम्बर भएर सहकारी हिनामिना गरेको नदेखिए तापनि सहकारीको पैसा विभिन्न माध्यममा जीबी राई हुँदै कम्पनीमा आएको हुनाले त्यो कम्पनीमा आएको पैसा पनि सुप्रिम सहकारी लगायत अरू सहकारीको पैसा हो। त्यो सहकारीको पैसा हिनामिना गरेको देखिएको हुनाले हिनामिना गरेको हदसम्म उनलाई प्रचलित कानुन अनुसार चाहिँ कारवाही गर भन्यो, तर सहकारीबाट कारवाही गर्यो भन्ने चाहिँ आएन। त्यसै हुनाले त्यही कारणले गर्दा पनि आज के देखिन्छ भने संसदीय छानबिन समितिको कुरा र रवि लामिछानेले दिएको बयान र अहिलेसम्म चाहिँ हामीलाई मिडियामा आएर कुनै पनि ठाउँमा रवि लामिछानेले सिग्नेचर गरेको, सहकारीबाट ऋण नलिएको, सहकारीमा तमसुक पनि नगरेको, सहकारीबाट खाता खोलेर चेक लेखेर गोर्खा मिडिया पनि नआएको हुनाले उनी अब सहकारीबाट ऋण लिएको देखिने अवस्था छैन।
जस्तो अर्को पाटोमा जुन संसदीय छानबिन समितिका सभापति सूर्य थापाले जति बेला एमाले माओवादी लगायतको सरकार थियो, राजसभा लगायतको सरकार थियो, त्यति बेला प्रतिवेदन बाहिरिसके पछाडि उनले भनेका थिए कि काङ्ग्रेसले भन्दैमा रवि लामिछाने ठग हो र भनेर सभापति सूर्य थापाले भन्नुभएको थियो। तर आजको दिनमा आउँदै गर्दाखेरि चाहिँ रवि ठग नै हो, त्यति बेला नै मैले भनेको भन्ने कुरा जुन आइरहेछ, तपाईँले भने जस्तो या पोलिटिक्समा चाहिँ जुन ड्युअल गेम खेलियो, अब यसलाई चाहिँ अब यो पाटोबाट हेर्दाखेरि चाहिँ त्यो प्रतिवेदनको आधारमा कुरा गर्ने कि सूर्य थापाको आधारमा कुरा गर्ने?
अब यही हो, नेपालमा जे कुरा पनि राजनीतिक आँखाले हेरिन्छ, राजनीतिक संस्कारले हेरिने हुनाले सूर्य थापाजीले एक त त्यसरी बोल्नै हुन्थेन, यसरी कहिले चाहिँ निर्दोष कहिले दोषीहरू बोल्ने मान्छे बोल्नु पनि हुँदैन, किनभने उनी त्यही छानबिन समितिको अध्यक्ष पनि हुन्। अर्को कुरा राजनीतिक रूपले मात्र होइन, यहाँ कानुनी रूपले हेरिएन। अब रवि लामिछानेलाई कानुनी रूपले हेर्नुपर्ने अवस्था आउँछ। यहाँ दुईवटा कुरा आयो, एउटा रवि लामिछानेले सहकारीबाट ठगी गरेको नदेखे पनि सहकारीबाट रोशनीमा, रोशनीको चेकबाट गोर्खा मिडियामा आएको पैसा पनि सहकारीको पैसा हो, सहकारी ठगेनी हुन्छ भन्ने जुन व्याख्या गरियो त्यो व्याख्या र त्यो दृष्टिकोण नेपालको कानुनले मिल्दैन भन्ने मेरो भनाइ हो। कुन चाहिँ कानुनले मिल्दैन? एउटा विनिमय पत्र अधिकार ऐन 2034 को दफा 12 ले, सिभिल देवानी कार्यविधि कानुन देवानी संहिता 2074 को दफा 589 र 90 ले, यी अरू कानुनले पनि र ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 का व्यवस्थाले पनि उनलाई सरकारी ठगीमा तान्न सकिन्छ सकिँदैन।
भनेको अबको समयमा रवि लामिछाने कति लामो समयसम्म यो छानबिनको क्रममा जान सक्छन्?
अब त छानबिन त सिद्धिसक्यो, 2 दिनमा त मुद्दा दायर गर्नै पर्छ अदालतमा, किनभने उनको म्याद पुगिसकेको अन्तिम छ। तर मैले एउटा के भन्न खोजेँ भने सहकारीको सन्दर्भमा भन्दै जाँदा उनले चाहिँ चेक पनि काटे नि 39 होला, त्यसैले उनले चेक काटेको हुनाले र चेकबाट चाहिँ सहकारीमा पनि केही चेक पठाएको हुनाले ऋण लिएको पनि देखिन्छ र उनले सहकारीमा हिनामिना गरेको हो कि होइन भन्ने कुरामा म कानुनी पक्षलाई चाहिँ विश्लेषण गर्न चाहेँ, त्यति चाहिँ बुझिदिनुहोस् एउटा। यो कारोबारमा के छ भने एकछिन सुप्रिम सहकारीको एउटा उदाहरण लिउँ। सुप्रिम सहकारीले 1 करोड 50 लाख रुपियाँ रोशनीलाई ऋण दिएको रहेछ।
हजुर।
ऋण दिँदा एउटा खाता रोशनीको नाममा खाता सिर्जना गरियो, ऋण खाता, र रोशनीले ऋण माग्ने सुप्रिम सहकारीबाट, रोशनी पनि त्यही सुप्रिम सहकारीको मेम्बर भएकोले ऋण त दिनु मिल्यो, तर कुनै कोल्याटरल कुनै धरो धितो नराखिकन सुप्रिम सहकारीले रोशनीको आफ्नो खाता ऋण खातामा पैसा 1 करोड 50 लाख राखिदिनु। अब त्यो हदसम्म ऋण रोशनीले सहकारीबाट लिएको ऋण र सहकारी र रोशनीको खातामा जम्मा गरेको जुन कारोबार छ त्यो चाहिँ सहकारी अन्तर्गत भएको कारोबार हुनाले उनी सहकारी ऐन अनुसार दोषीको भागी हुन्छन्। त्यसैले मुद्दा चलाएर अहिले उनलाई ठगी मुद्दा चलाएर अहिले तारिखमा राखिएको अवस्था छ। अब रह्यो त्यो 1 करोड 50 लाख जब रोशनीको खातामा आयो, रोशनीले एउटा चेक काटिन्, त्यो आफ्नो खाताबाट चेक काटेर त्यो पैसा गोर्खा मिडियाको खातामा ल्याइन्। जब त्यो गोर्खा मिडियाको खातामा ल्याएर चेक काटेर जम्मा गरियो, त्यो कारोबार भनेको वित्तीय कारोबार हो। ब्याङ्किङ कानुन र विनिमय पत्र अधिकार अनुसारको वित्तीय कारोबार भएको हुनाले चेकबाट भुक्तानी दिने, चेकबाट भुक्तानी लिएको अवस्थामा विनिमय पत्र 2034 ले त्यो कारोबारको सम्बन्धमा यो ऐन लागू हुन्छ। अब रोशनी गुरुङको खाताबाट गोर्खा मिडियामा आएको खातामा सहकारी ऐन लागू हुँदैन, यो कानुनको व्याख्या मैले गरेको। अर्को त्यति भन्दै गर्दा अब रह्यो गोर्खा मिडियामा त पैसा आयो, पैसा आइसकेपछि त्यो पैसा पनि फेरि चेक काटेर रवि लामिछाने लगायत अन्यले चेक काटेर दिएको अवस्था छ र कतिपय चेक काटेर सुप्रिम सहकारीमा ब्याजको पैसा पनि तिर्यो भनेको अवस्था छ। त्यसमा के हुने हो? सर्वप्रथम के कुरा पुष्टि भएको छ, उसले चाहिँ संसदीय छानबिन समिति र अहिलेको प्रमाणले भने के कुरा पुष्टि भयो भने रवि लामिछानेले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा झिकेका छैनन्, उनी सहकारीमा संलग्न छैनन् भनियो। दोस्रो के गर्यो भने सहकारीबाट गोर्खा मिडियाले पनि ऋण लिएको छैन, त्यो पनि पुष्टि भयो। अब रह्यो त्यो गोर्खा मिडिया र रोशनीको खाताबाट 1 करोड 50 लाखको चेक काटेर जब गोर्खा मिडियामा आयो, त्यो आउँदाखेरि अब सहकारी हुँदैन कि त्यो पैसा ऋणको पैसा भयो। अब काटियो, सहकारीको पैसा भन्नु मिल्दैन, त्यो ऋणको पैसा उनले चेक काटेर गोर्खा मिडियामा आयो। अब त्यो गोर्खा मिडियाको चेकमा जम्मा भएपछि अब सहकारीको पैसा होइन, त्यो गोर्खा मिडियाको पैसा भयो, त्यो विनिमय पत्र अधिकार ऐनले भन्छ।
जस्तो अर्को पाटोमा चाहिँ
अनि त्यो सुन्नुहोस्, अब त्यो गोर्खा मिडियाले पनि चेक काटेर जब अर्को विभिन्न अरू पार्टीलाई दियो नि 39 चेक, त्यो गर्दा पनि त्यो गोर्खा मिडियाको पैसा उसलाई दिएको हो। त्यो पैसा दिँदाखेरि अब साइन गर्ने रवि लामिछानेको हैसियत के त? ऊ चेक काटेर कम्पनीकै चेक काट्ने व्यक्ति हो कि उसले आफ्नै चेक काटेको हो कि कम्पनीको तर्फबाट प्रतिनिधि भएर चेक काटेको भन्ने सन्दर्भमा हेर्दा विनिमय पत्र अधिकार ऐन 2034 ले को दफा 12 ले त्यसरी कम्पनीको तर्फबाट चेक काट्ने व्यक्तिलाई अभिकर्ता भनिँदो रहेछ।
अभिकर्ता।
हो, अभिकर्ता, किनभने कम्पनी कानुनी व्यक्ति हो, उसले आफ्नै ऊ त कम्पनी दर्ता भएपछि त सर्टिफिकेट मात्रै आउँछ, उसको नाक हात खाट हुँदैन। कम्पनीको लागि काम गर्ने प्रतिनिधि भनेको चाहिँ सञ्चालक समिति हो। सञ्चालक समितिले निर्णय गरेर यो कम्पनीको चेक कसले कसले काट्ने छ भनेर अधिकार दिन्छ। त्यो अधिकार पाएको व्यक्तिले मात्रै चेकमा साइन गर्छ। कम्पनीको चेकमा अधिकार पाएको व्यक्तिले अभिकर्ता भएर साइन गर्छ र साइन भए त्यो चेकबाट भुक्तानी हुन्छ।
जस्तो अहिलेसम्म जति पनि बयान आएको छ सामाजिक सञ्जाल, पत्र पत्रिका लगायत अन्य ठाउँमा, यो कुराहरूले चाहिँ रवि लामिछानेलाई कति लामो समयसम्म जेल चलान गर्न सक्ने या उहाँले चाहिँ भोलिको दिनमा चाहिँ सफाइ पाएर निस्कन सक्ने के हुन सक्छ?
त्यसैले अब एउटा कुरा, अब अनुसन्धानको सन्दर्भमा त सिद्धियो। अब प्रहरीले 601 पेजको प्रतिवेदन दियो मुद्दा चलाउने भनेर। अब मुद्दा चलाउने भनेपछि अब सरकारी वकिलले त्यो प्रतिवेदन हेर्छ, प्रमाण सङ्कलन भएका चिजहरू हेर्छ, उसलाई दोषी प्रमाणित गरेर मुद्दा चलाउने मात्रै होइन कि मुद्दा दायर गरिसकेपछि जित्न पनि त पऱ्यो नि, जित्न सक्ने अवस्था छ कि छैन भने उसले मूल्याङ्कन गर्छ। यदि प्रमाण कमजोर रहेछ, फितलो रहेछ र भोलि मुद्दा दायर गरे पनि रवि लामिछानेले मुद्दै लाग्न सक्दैन भनेर अदालतले बोल्ने जस्तो लाग्यो भने मुद्दा चल्दैन भनेर मुद्दै नचलाउन पनि सक्छन्, जसरी लीला बल्लभलाई गरियो। अर्को चाहिँ तिनवटा मुद्दा चलाउने भनेको छ, तिनवटा मुद्दा मध्येमा होइन, तिनवटा मध्येमा एउटा मात्रै मुद्दा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी र त्यो के अरे यो ठगी मुद्दाको सन्दर्भमा चाहिँ तिनवटा मध्येमा एउटा मात्रै मुद्दा चल्छ भने भन्न सक्छ, या तिनटै मुद्दा चल्छ भनेर त्यहाँ गऱ्यो भने अब त्यो मुद्दा गएपछि, त्यो मुद्दा दायर गएपछि, अभियोग पत्र दायर भएपछि अदालतले थुन्चेको बहस गर्छ।
सङ्गठित अपराध
त्यो मुद्दा चल्नलाई पनि 1-2 वर्ष, 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ मुद्दा अन्तिम हुनलाई। त्यो मुद्दा दायर गरेपछि हुने थुन्चे बहस भनेको थुन्चेको हो, रवि लामिछाने दोषी वा निर्दोष भनेर गर्ने बहस होइन। रवि लामिछानेलाई त्यो मुद्दाको अन्तिम बहस हुँदासम्म, अन्तिम टुङ्गो नलाग्दासम्म थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिकमा छोड्ने कि धरोटीमा छोड्ने, यति मात्रै निर्णय हुन्छ।
के हुन सक्छ?
त्यो नितान्त न्यायिक निर्णय हो। अदालतले प्रहरीले पेस गरेको प्रमाण त्यो पहिले भन्नु, पहिले त्यो एकैचोटि दुईवटा श्वास नहुनु, प्रमाण पेस हुन्छ अनि सरकारी वकिल वादी हुन्छ, रवि लामी प्रतिवादी हुन्छ।
राजनैतिक प्रभाव हुन्छ कि हुँदैन त्यहाँ?
अब अनि वादी सरकारी वकिलले उसलाई थुनैमै राखेर बहस गर्नुपर्छ, उनी भाग्न सक्छन्, उनले प्रमाण नष्ट गर्न सक्छन् भनेर तर्क बहस प्रमाण देलान्। त्यसपछि प्रतिवादीको लयरले बहस गर्छ, उनलाई चाहिँ मुद्दा लाग्नै सक्दैन, उनले सहकारीबाट ऋण लिएको कागज पनि छैन, उनले सहकारीबाट चाहिँ ठगी गरेको अवस्था पनि छैन र उनी चाहिँ सहकारीको छैन, उनी नितान्त कम्पनीमा एउटा चाहिँ सञ्चालक भएर चेक काट्ने अभिकर्ता हुन्, त्यसैले उनलाई थुनामा राख्नुहुन्न। तत्काल मुद्दाको रूपबाट प्रत्यक्ष रूपबाट तुरुन्तै दोषी देखिने अवस्था नभएको हुनाले उनलाई पूर्वपक्षमा तारिखमै राख्नुपर्छ या धरोटमा छोड्नुपर्छ भनेर बहस गर्छन्। दुईटाको बहस सुनेर प्रमाण बुझेर अवस्था बुझेर निष्पक्ष रूपले स्वतन्त्र रूपले न्यायाधीशले थुनामा राख्ने कि धरोटीमा छोड्ने कि साधारण तारिक छोड्ने चाहिँ निर्णय गर्छ। आज म एउटा कानुन विद्यार्थी, अदालतको प्रभाव पर्छ, न्यायाधीशले मुख हेरेर निर्णय गर्छ भन्ने चाहिँ त्यस्तो शङ्का म गर्दिनँ, किनभने यो मुद्दा हाई प्रोफाइल मुद्दा पनि हो, न्यायाधीशको पनि क्यारियर छ, उनले अर्काले यसो गर भन्ने मान्छे हुँदै होइन। आफूलाई आफ्नो क्यारियरलाई धरोही राखेर कुनै पनि न्यायाधीशले प्रमाण कानुन नहेरिकन आँखा चिम्लेर निर्णय गर्छ भने नगरौँ। एटलिस्ट नेपालमा अझै पनि न्याय मरेको छैन, अदालत अझै पनि त्यस्तो गरेर कुनै बेलामा चाहिँ गभर्मेन्टलाई नै यो संसद विघटनलाई पुनर्स्थापना गरेर गभर्मेन्ट भएको अदालत पनि छ। कस्ता कस्ता मुद्दामा त्यो के अरे चाहिँ तारिकमा छोडेको पनि अवस्था छ र कति राखेको हुनाले अदालतले निष्पक्ष न्याय गर्छन्। यी सबै प्रमाण तथ्य, विनिमय पत्र अधिकार ऐन, सङ्गठित अपराध ऐन, केवल सहकारीको मात्रै कानुन हेर्नु हुँदैन।
जस्तो
सहकारी मात्रै कानुनले सबै कुरा खोजिँदैन। यहाँ त तिनवटा कानुन नि, तिनवटा कारोबार आयो। एउटा चाहिँ सुप्रिम सहकारीबाट रोशनीसित भएको एउटा कारोबार, रोशनीले चेक काटेर गोर्खा मिडियामा ल्याएको एउटा कारोबार, गोर्खा मिडियाले चेक काटेर चाहिँ अरू व्यक्तिलाई दिएको भुक्तानी गरेको कुरा, तिनवटा कारोबार भएको हुनाले यहाँ तिनवटा कानुनबाट हेर्नुपर्छ।
जस्तो
एजेन्सी सम्बन्धी कानुन, विनिमय पत्र अधिकार ऐन, सङ्गठित अपराध के अरे सरी यो सहकारी ऐन र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, यो ब्याङ्किङ कारोबार पनि भइसकेको हुनाले यी सबै पक्षलाई हेरेर नै अनि अदालतले निर्णय गर्छ।
जस्तो जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला आइजिपी बसन्त कुँवरले उहाँ निर्दोष हो भनेर भन्नुभएको थियो। महान्यायाधिवक्ता कार्यालयले पनि त्यस्तै किसिमको कुरा गर्यो र त्यो सरकार ढल्यो, यो अहिलेको सरकार बन्यो।
यो सरकार बनिसके पछाडि हजुरले भन्नु राजनैतिक प्रभाव हुँदैन भन्ने कुरा जुन गर्नुभयो, यदि आज पनि प्रचण्ड नेतृत्वको सरकार भइराखेको भए र रवि लामिछाने गृहमन्त्री भइराखेको भए प्रहरीले यो तरिकाले मुद्दा चलाउन सक्थ्यो कि सक्ने थिएन? यसमा राजनैतिक प्रभाव र दबाब पर्ने थियो कि थिएन? र आज रवि लामिछानेलाई हिजो दोषी भनेका आइजिपीले आज जवाब दिनुपर्छ कि पर्दैन जनतालाई? रविलाई निर्दोष भनेका आइजिपीले यसमा चाहिँ के हुन्छ अब?
म त्यसको चाहिँ कानुनी पाटोबाट मात्रै म जवाफ दिउँ, राजनीतिक पाटो पनि आउँछ यसमा। त्यो राय दिनुपर्ने कुरा म जहिले पनि अभोइड गरेको छु। यति भन्दै गरेर बोल्न नसकेर नजानेर होइन। मैले जुन निष्पक्षता अहिले कायम गरेको छु, जहाँ मलाई चाहिँ तपाईँहरूले जति मान्छे खोजेर आउनुपर्छ, गान्धीले निष्पक्ष बोलेको हुनाले मेरो निष्पक्षता कायम गर्नलाई कति हदसम्म बोल्नुपर्छ, कति हदसम्म बोल्नु त्यो दायरा म कायम गर्छु। अब एउटा कुरा चाहिँ आइजिपीले बोलेको कुराको सन्दर्भमा म यहाँ ल्याउन चाहेँ, यो कानुनी पक्ष हो। उनले राज्य व्यवस्था समितिमा के भने जुन बेलामा रवि लामिछानेलाई त्यही सुप्रिम सहकारीमा त्यो कुरा त उठेको थियो, रवि लामिछानेले पनि ठगेका छन् भन्ने कुरा उठाएको थियो, छानबिन भयो। तर त्यो बेलामा रवि लामिछाने सहकारीमा सिग्नेचर गरेका रहेनछन्, उनले चेक नसाइन गरेको हुनाले त्यही कारण देखाएर रविलाई मुद्दा चलाइएन। रवि बाहेक अरूलाई चाहिँ सुप्रिम सहकारीमा यो रोशनी लगायत पुन लगायत धेरै 12-13 जना मान्छेलाई सरकारी ठगी सहकारी ठगी गरेर मुद्दा चलायो। कति मान्छे जेलमै छन्, कति तारिकमा छुटेका छन्, त्यो बेला मुद्दा चलाएन। तर त्यही पछि के गर्यो भने नेपाली कङ्ग्रेस र अरूले के भने यहाँ राजनीतिक प्रतिशोध भयो, मुद्दा चल्न पर्थ्यो, प्रमाण थियो, ऊ सहकारी के अरे गृहमन्त्री भएको नाताले मात्रै मुद्दा नचलाएको हो, उनले ठगेको उनी पर्याप्त प्रमाण छन्, अनुसन्धान छानबिन गरौँ, प्रहरीले गरेन, प्रभावमा पर्यो गरौँ भनेर त उच्च स्तरीय छानबिन समिति गठन भएको हो नि।
तर संसदमा फाइल हल्लाउने प्रमाण छ भनेर फाइल हल्लाउने माननीयहरूको प्रमाण यदि साँचो थियो भने
ओ भन्न दिनु नि त ल, त्यो त म त्यो त्यसरी चाहिँ छानबिन समितिले छानबिन गर्यो। छानबिन गरिसकेपछि के कुरा देख्यो भने जुन बसन्त आइजिपीले जे भन्यो नि उहाँलाई प्रत्यक्ष रूपमा सहकारीमा संलग्न भएको हुनाले, संलग्न भएको प्रमाण नदेखेको हुनाले उहाँलाई सहकारीमा ठगीमा मुद्दा नचलाइएको भने हो नि त हो। त्यही भनेको कुरा चाहिँ सहकारी रिपोर्टले पनि भनिदियो, सहकारीमा संलग्न हुने रवि लामिछाने देखिँदैन, तर कम्पनी ऐन अनुसार या प्रचलित कानुन अनुसार कम्पनीमा आएको रकमको हकमा मात्रै कारबाही गर्नुपर्छ भन्यो। त्यति भनिसकेपछि के कुरा भयो भने आज यत्रो 58 दिनसम्म अनुसन्धान हुँदा के कुरा पुष्टि भयो भने के देखिएको छ भने रवि लामिछानेले जुन कुरा आइजिपीले आजभन्दा त्यो यो मुद्दा चल्नुभन्दा अगाडि जे कुरा बोलेको छ त्यही कुरा त पुष्टि भयो। उनले चेक काटेको पनि छैन सहकारीमा, र उनले चाहिँ त्यो सहकारीबाट गोर्खा मिडियामा प्रत्यक्ष पैसा पनि नआएको अवस्थामा हिजो भनेको कुरा त आज पुष्टि त भयो नि त। अब उनले त भन्नु, अब मलाई लाग्छ नैतिक सङ्कट चाहिँ पुलिसलाई चाहिँ हो। त्यसैले अब यो बाहेक केवल कम्पनीमा आएको पैसाको हकलाई लगाएर मात्र अब रवि लामिछानेलाई मुद्दा चाहिँ लाग्न सक्ने अवस्था देखिँदैन। त्यसैले प्रहरीले योभन्दा बढी मुद्दा प्रमाण खोज्नुपर्छ भन्ने कुरा चाहिँ पुष्टि देखियो। भला यो कुरा प्रमाणका कुरा भोलि अदालतले विश्लेषण गर्ला, तर एउटा के कुरा पुष्टि भयो भने जुन कुरा आजभन्दा 4 महिना अगाडि आइजिपीले बोलेका थिए त्यही नै, त्योभन्दा केही थप भएन। रवि लामिछाने सहकारीमा संलग्न छैनन्, उनले सहकारीबाट गरेका छैनन् भनेको हुनाले अब एउटा कुरा उदाहरण दियो है। अब तपाईँलाई अन्तिममा म दिन्छु भने अब सहकारीको मुद्दा नलागेर उनलाई यो चाहिँ ब्याङ्किङ यो विनिमय पत्र र कम्पनी ऐन अनुसार चाहिँ सजायको भागी हुन्छ कि हुँदैन भन्ने कुरा एउटा म उदाहरण दिउँ। यदि यो उदाहरणबाट हामीले बुझेनौँ भने र यो कुरामा ब्याङ्कको चेक काटेकै आधारमा चाहिँ सहकारीको दोषी हुन्छ भनेर व्याख्या गरियो भने नेपालमा ब्याङ्किङ पद्धति अनुसार ब्याङ्कमा चेक लिने, ब्याङ्कमा जम्मा गरेर चेक जम्मा गर्ने र ब्याङ्किङ कारोबार गर्ने तपाईँ हामी डराउनु पर्ने हुन्छ। किनभने ब्याङ्कबाट कसैको चेक लिने बित्तिकै 10 केही उसले चेक मलाई दिने व्यक्तिले कहीँ झुक्क्याएर कुनै ठगी गरेर त्यो पैसा लिएर आफ्नो खातामा जम्मा गरेर यदि मलाई चेक दिँदा म दोषी हुने हो भने कोहीले पनि ब्याङ्किङ कारोबार गर्दैनन्। उदाहरणको लागि ल एकछिन म दिउँ है तपाईँलाई, सुप्रिम सहकारीमा ऋण लियो हो रोशनीले चाहिँ के गरिन्छ भन्दाखेरि चेक उनले पैसा लिइन्, सुप्रिम उनको खातामा जम्मा भयो। अब उनको ल्याउने चेक पनि पाइन्, उनले चेक काटेर आफ्नो खाताबाट के अरे गोर्खा मिडियालाई पठाइन्, एउटा कारोबार भयो। गोर्खा मिडियामा आइसकेपछि गोर्खा मिडियाले चेक काटेर एउटा जुन एउटा चाहिँ कुन कम्पनीलाई दिएको छ त्यो कम्पनीले पैसा पायो, त्यो कम्पनीले पनि अर्को कम्पनीलाई दिया होला। ए भन्ने कम्पनीलाई गोर्खा मिडियाले चेक काटेर दियो, अनि बी भन्ने अर्को कम्पनीले पनि त्यो पैसा पायो। अब त्यो आइसकेपछि के भयो त, ल त्यतिखेर चाहिँ यी सहकारी ठगी भयो भनेर के व्याख्या गर्यो भने त्यो सुप्रिम सहकारीको पैसा रोशनीमा आयो, त्यो पनि सुप्रिम सहकारीको पैसा। रोशनीले चेक काटेर गोर्खा मिडियामा दियो, त्यो पनि गोर्खा सुप्रिम सहकारीको पैसा। सुप्रिम गोर्खा मिडियाले चेक काटेर ए भन्ने कम्पनीलाई दियो, त्यो पनि गोर्खा मिडियाको पैसा, के अरे सुप्रिम सहकारीको पैसा। ए भन्ने व्यक्तिले चेक काटेर बीको खातामा जम्मा गरिदियो, त्यो पनि सहकारीको सुप्रिम सहकारीको पैसा हो भने त एउटा कुनै चेक लियो भने त सबै डुब्ने भयो नि त। अब रोशनीलाई कारबाही गर्ने बित्तिकै रोशनी त परिन् परिन्, गोर्खा मिडिया पनि पर्यो, गोर्खा मिडियाको सञ्चालक पनि पर्यो, ए भन्ने गोर्खा मिडियाले चेक काटेको चेकको चेक लिने ए भन्ने कम्पनी पर्यो, ए भन्ने कम्पनीले चेक काटेर बीलाई दियो, बी पर्यो भने त 7 तहसम्म मान्छे फस्ने भयो। भनेपछि मलाई कुनै व्यक्तिले ऋण दिन लिगल फी भने 1 करोड रुपियाँ 1 लाख रुपियाँ दियो भने त मैले लिनु भएन नि, चेक लिनुभयो।
भएन।
किन लिनुभयो भने त्यो मान्छेले कुनै ठाउँमा ठगी गरेर ल्यायो होला पैसा, या अर्को ठगी गरेर एउटा बिचमा गयो, बिचबाट म आयो, अनि भोलि उता कुनै सोर्समा ठगी भयो भने ठ्याक्कै मसँग आयो नि त, यो पनि हो भनेर त्यसरी भन्नु हुँदैन कि। त्यो भन्नुको अर्थ के भने ब्याङ्किङ कारोबार त्यसरी चल्दैन, एउटा चेक 10 ठाउँमा जम्मा हुन्छ। त्यसैले विनिमय पत्र अधिकार ऐनले के भन्यो भने कुनै व्यक्तिको नाममा खातामा पैसा आइसकेपछि त्यो पैसा उसैकै हो, त्यो जुन खातामा आउने बेलामा सम्ममा त अर्कै मुद्दा चल्छ, अर्कैले जान्छ। सहकारीमा चाहिँ विनिमय पत्रले के भन्यो भने रोशनीको नाममा ऋणको पैसा त उनको ऋणको पैसा हो, त्यो पैसा भनेको चाहिँ अब विनिमय पत्र कसरी पैसा आयो हेर्दैन, त्यो खाताबाट चेक काटेको छ भने चेकको भुक्तानी गर्नुपर्छ र चेकको पैसा चेक काट्नेले पनि भुक्तानी दिनु पर्यो, पाउनेले पनि पाउनु पर्यो। ऊ यो विनिमय पत्र अधिकार ऐनले त्योभन्दा अगाडिलाई हेर्दैन भन्नु खोजेको हो।
यो त एउटा पाटो भयो। अर्को पाटोमा चाहिँ जुन सञ्चालक जीबी राईको कुरा आइरहेछ, जीबी राईलाई चाहिँ रेड कर्नर नोटिस जारी गरेर किन सरकारले झिकाउन सक्दैन, नसक्ने हो कि यसलाई चाहिँ कानुनी रूपमा नै राज्यको संयन्त्रले यसलाई रोक्ने हो कि के हो यो?
सक्स पहिले उनीहरूले चाहेको भए रेड कर्नर नोटिस पनि जारी गर्न सक्थ्यो, पासपोर्ट आज होइन धेरै अगाडि पनि गर्न सक्थ्यो। किन पासपोर्ट चाहिँ अहिले बल्ल खारिज गर्यो भन्ने कुरा, पासपोर्ट खारिज गरेको एउटा कुरा छ है, किन गरेर यसको महत्त्व के छ भने जबसम्म पासपोर्ट खारिज हुँदैन कुनै व्यक्ति चाहिँ त्यो भिजिटर भिसा केही भिसामा छ भने तुरुन्त त्यो देशबाट हटाउनु मिल्दैन। पासपोर्ट खारिज गर्यो भने जीबी राईलाई तुरुन्त त्यो देशको मान्छेले पठाउनुपर्छ। तर हामीले पासपोर्ट मात्रै खारिज गरे पनि हुँदैन। यदि मलेसियामा जीबी राई छ र उसले चाहिँ वर्किङ भिसा त्यहाँको वर्किङ पर्मानेन्ट सिटिजनसिप लिएका छन् भने त्यो अवस्था पनि उसलाई हटाउनु मिल्दैन। तेस्रो, केही भएन भने पनि हामीसित सुपर्दगी सन्धि, एक्स्ट्राडिसन सन्धि नभएको हुनाले त्यस्तो नहुँदासम्म एक देशको नागरिक अर्को देशमा गएको छ र त्यहाँ अर्को देशमा चाहिँ ए मेरो देशमाको नागरिकले मेरो देशमा चाहिँ अपराध गरेको छ तिमी पठाइदेऊ भन्यो भने अर्को देशले पठाउनु पर्ने बाध्यता हुँदैन, एक्स्ट्राडिसन सन्धि चाहिन्छ। त्यसैले रेड कर्नर नोटिस पनि हुन सक्थ्यो, पासपोर्ट पनि खारिज गर्न सक्थ्यो, किन गरेन भर्खर गर्यो यो चाहिँ यो अनुसन्धानको विषय छ। खोज पत्रकार तपाईँ गएर तपाईँले सोध्नुहोस्, यो चाहिँ
जस्तो अर्को हो यही पाटोमा चाहिँ जुन गोर्खा मिडिया नेटवर्कमा लगानी, ग्यालेक्सी टिभीमा लगानी भएको थियो जीबी राईको, त्योभन्दा पहिला अन्य चर्चित मिडियाहरूमा पनि लगानी भएको भनेर बेला बेलामा आउने गर्छ। अब यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ यहाँ लहरो तान्दा पहरो गर्जने त होइन भन्ने कुरा।
जान्छ। यदि अहिले चाहिँ सहकारीबाट आयो भनेर गोर्खा मिडियामा आएको पैसालाई पनि ब्याङ्किङ पद्धति अनुसार नमानिकन ब्याङ्कले चाहिँ खातामा जम्मा भएपछि त्यो खातावालाको पैसा भन्छ, अरूको पैसा भन्दैन। तर यो साधारण रूपले अहिले जुन मुद्दा चलाउने हिसाबले जहाँबाट पैसा ब्याङ्कमा जम्मा भए पनि त्यो सहकारीकै हुन्छ भनेर मान्ने हो भने आज रवि लामिछाने होइन, यदि कुनै पनि ठाउँमा त्यो यो सहकारीको पैसा कुनै कम्पनीमा गएको छ र त्यो सहकारी कारबाहीमा परेको छ भने कुनै पनि मिडिया होस् कुनै पनि पर्सन, त्यो त ढिलो र चाँडो कुरा मात्रै हो। आज यो चल्छ, भोलि तपाईँ जस्तो मिडिया छोड्नुहुन्न। यो त त्यसै गरी सम्पत्ति शुद्धिकरणलाई पनि जुन हिसाबले सम्पत्ति शुद्धिकरणको दुईवटा आस्पेक्ट एकदम जरुरी छ। मलाई मेरो खातामा पैसा आएको छ र मलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान गर्ने हो भने मैले जानी जानी अर्काले अपराध गरेको पैसा लुकाउने नियतले मैले लिने, त्यो पैसा लिएर अरू ठाउँमा लगानी गर्ने, लुकाउने, तर मेरो पैसाको स्रोत चाहिँ इलिगल मनी हुनैपर्छ एउटा। दोस्रो, मसित कुनै किसिमको इलिगल मनी होइन, लिगल मनी नै छ, तर मैले आतङ्कवादी गतिविधिमा कुनै आतङ्कवादको ग्रुपलाई पैसा लगानी गरे भने त्यो बेला पनि सङ्गठित यो चाहिँ यो अवस्थामा चाहिँ अब रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउनको लागि उसको खातामा आएको पैसा कति आएको थाहा छैन, आएको छ भने यो अपराध गरेर आएको पैसा, यो कसैले ड्रग बेचेर आएको पैसा या हतियार बेचेर त्यो मान्छेले बेचेको त्यो पैसा उसलाई दिएको भन्ने देखाउनु पर्यो, वा रवि लामिछानेले केही पैसाहरू चाहिँ आतङ्कवादलाई लगानी गरेको प्रमाण नहुँदाखेरि सम्पत्ति शुद्धिकरण सिधै लाग्न सक्दैन।
भनेको आज जीवी राईलाई यी
जीवी राईको जुन प्रश्न उठाउनु के भन्नुभयो
जस्तो जीवी राईको कुरा गर्दाखेरि चाहिँ राजनैतिक दलहरूकै संरक्षणमा आजसम्म जीवी राईलाई पक्राउ नगरिएको, त्यसो भए
अब यो नितान्त राजनीतिक विश्लेषण गर्ने कुरा होइन, कानुनले बोल्ने कुरा होइन। संरक्षण गरेको गरेन त्यो तपाईँको खोज पदार्थ र यसको लागि बोल्ने असाध्यै ठुल्ठुलो राम्रो विज्ञ लयरहरू विद्वान छन्, यति राम्रो व्याख्या गर्छन्, यति शब्दबाट गर्छन् कि जुरुक जुरुक उठाउने मान्छेहरू नसोधे। म जस्तो यो कानुनको यस्तो खरो कुरा बोल्ने मान्छेले किन सोधायो यो कुरा भने यो राजनीतिक प्रतिशोध भए, राजनीतिक बदला लिएका अरू राजनीतिक संरक्षण लिएका भन्ने कुरा चाहिँ बोल्ने अरू विज्ञलाई दिनु होला। यो एरियामा म बोल्न चाहिनँ।
भोलि यसमा पनि कानुनले डन्डा त हान्छ होला नि पक्कै पनि, ढिलो चाँडो।
कानुनले चाहिँ को उल्लङ्घन भयो भने दण्ड हान्ने हो। कानुनको उल्लङ्घन भयो भने मुखले बोल्यो भने कानुन उल्लङ्घन भएको कुरा छ भने र त्यो उल्लङ्घन भएको कुरा पुष्टि हुनुपर्छ। एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने आज मैले एउटा कानुनको विद्यार्थी भएको नाताले तैँले अपराध गरिस् भनेर अपराधी हुने होइन के, अपराध गरेर आशंका झन् जमिएको हो, उसले अपराधी हो कि होइन भनेको तथ्य प्रमाणबाट पुष्टि भएर प्रमाण पेस गरेर अदालतमा बहस गरेर अदालतले सबै प्रकार तँ दोषी होस् भनेर निर्णय गरेको अवस्थामा बाहेक कुनै पनि व्यक्ति आफै अभियोग लगाउँदैमा भन्दैमा दोषी हुँदैन, ऊ चाहिँ अपराधी हुँदैन। यो चाहिँ सर्वमान्य सिद्धान्त हो कानुनको।
अर्को एउटा टपिकमा जाउँ। नेपालमा पछिल्लो समय आएको छ बीआरआई परियोजना। प्रधानमन्त्री केपी शर्मा ओली चाइना पनि जानुभयो र बीआरआईमा हस्ताक्षर गरेर आउनुभयो भन्ने हामीले देखेका पनि छौँ। र यसमा चाहिँ बीआरआई अनुदान हो कि ऋण हो भन्ने आजको आमूल प्रश्न छ। कतिपय जनताले बुझ्न नसकेको कुरा पनि छ। नेपालमा बीआरआईले के फरक पार्छ या बीआरआई के को लागि हो, चाइनाको परियोजना नेपालमा चाइना लगानी गर्नुको कारण के हो भन्ने यी यावत प्रश्नहरू छन्। यसमा के छ तपाईँको भनाइ?
तपाईँले उठाएको प्रश्न गौरवजी असाध्यै राम्रो प्रश्न, मलाई राम्रो बुझ्ने गरेर नै बताइदिन्छु। बीआरआईलाई फ्रेमवर्क भन्छ। बीआरआई फ्रेमवर्क आफैमा अनुदान पनि होइन, आफैमा ऋण पनि होइन, त्यो एउटा सैद्धान्तिक पक्ष हो। यदि चाइनाले अब तेस्रो मुलुकमा कुनै लगानी गर्नु पर्यो, कुनै ऋण दिनु पर्यो, कुनै अनुदान दिनु पर्यो भने त्यो फ्रेमवर्कभित्र रहेर मात्र दिने भनेर कुन कुन एरियामा दिने त्यो दायरा तोकिदिएको मात्रै हो। जस्तो कनेक्टिभिटीमा, इन्फ्रास्ट्रक्चरमा, पिपुल्स कनेक्टिभिटी, यी तिन चारवटा पाँच छवटा क्षेत्र तोकेर त्यतिमा मात्र ऋण या अनुदान दिने भनेर तोकेको छ। त्यसैले बीआरआईमा सम्झौता गर्दैमा कुनै देशले ऋण या अनुदान पाउँदैन। त्यो बीआरआई जो चाहिँ फ्रेमवर्कमा सहमति जनाइसकेपछि अब त्यो व्यक्ति त्यो राष्ट्रले फेरि चिनसित भिन्दै कुरा मलाई कनेक्टिभिटीमा इन्फ्रास्ट्रक्चरमा एउटा चाहिँ हाइड्रो परियोजना बनाइदेऊ भनेर बीआरआई अन्तर्गत बनाऊ भन्यो भने अब चाइना र नेपाल बिचमा एउटा धेरै भिन्दै बीआरआई इम्प्लिमेन्टेसन कार्यान्वयन सम्झौता गर्नुपर्छ। त्यो कार्यान्वयन सम्झौता गर्दाखेरि त्यो भिन्दै दोस्रो सम्झौता गर्नुपर्छ, सेकेन्ड सम्झौता गर्नुपर्छ। त्यो सम्झौतामा ऋणमा दिने कि अनुदानमा दिने कि, ब्याज कति हुने, ऋणको अवधि कसरी हुने, नेपालले के दिनुपर्ने, कति महिनाबाट आउने भन्ने जम्मै कुरा चाहिँ त्यो बीआरआई चाहिँ परियोजना कार्यान्वयन सम्झौता भएपछि हुने हुनाले बीआरआई कार्यान्वयन परियोजना कार्यान्वयन सम्झौता होइन। त्यसैले बीआरआई सम्झौता साइन भएकै कारणले ऋण आउने या नआउने भनेको टुङ्गो लाग्दैन। अब रह्यो के हो त, नेपालले चाहिँ दुईवटा सम्झौता गरेछन्। प्रचण्ड, हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डजी 2017मा जाँदाखेरि पनि बीआरआई एमओयु साइन गरेका रहेछन्। अहिले केपी शर्मा ओली जाँदाखेरि पनि बीआरआईको फ्रेमवर्कमा सम्झौता साइन गरेर समझदारी गरे, सम्झौता होइन है। 2017 र 2024को फरक के छ? बीआरआई एमओयु र बीआरआई समझदारी पत्र। जब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री त्यो चीनका प्रधानमन्त्रीको राष्ट्रपतिको निम्तामा जब चाइना जाने हुनुभयो, त्यो बेलामा हाम्रो राजनीति नेपाली र एमालेको बिचमा एउटा विवाद भयो। हामीले बीआरआईबाट ऋण पनि लिनुपर्छ भन्ने एमालेको भनाइ, ऋण होइन, बिआरआईबाट हामीले अनुदान मात्रै लिनुपर्छ भनी नेपाली कङ्ग्रेसको भनाइपछि विवाद भयो। नेपाली कङ्ग्रेसले के भन्यो भने नेपालमा अहिले ऋण लिने अवस्था छैन, हामीले 26 खरब ऋण लिइसक्यौँ, अहिले बिआरआईसित लिएको ऋण अलि महँगो पनि हुन्छ, ब्याज तर्को पनि हुन्छ, त्यो नलिउँ, त्यसैले बिआरआई अन्तर्गत अनुदान मात्र लिउँ भनेपछि अब के गर्यो नेपाल सरकारले बिआरआई भनेन, हामी अनुदान मात्र लिने ऋण नलिने भन्ने सहमति भयो होइन। किन भन्यो, हामीले के कारण दियो भने श्रीलङ्कामा पनि महँगो छ, डुबेको छ, त्यो महँगो पर्छ, यहाँ पोखरा एयरपोर्टमा पनि त्यति महँगो पऱ्यो, हामीलाई घाटा पऱ्यो, त्यसैले चाइनाको ऋण लिँदा त नेपाललाई घाटा पर्दो रहेछ, लिनु हुँदैन भन्ने जुन भाष्य दियो। त्यसपछि गयो डेलिगेसन गएपछि हामी ऋण मात्र लिन्छौँ अनुदान नलिने भनेपछि चिन रिसायो, रिसाएको मुखले त बन्यो तर बुझ्यो। अनि उसले चाहिँ हामी अनुदान दिन सक्दैनौँ, ऋण मात्रै दिन्छौँ, कि केही सानोतिनो सहयोग चाहिँ गरौँ तर ऋण दिन्छौँ भनेपछि हामी ऋण त लिँदैनौँ भनेपछि त्यो प्रधानमन्त्री र राष्ट्रपति भेटेको भोलिपल्ट मङ्गलबारको दिनमा एउटा चाहिँ समझदारी भयो। 9 अरब नगद दिने, भैँसीको मासु चाहिँ निर्यात गर्ने र चाहिँ एउटा चाहिँ सर्टिफिकेट आदान प्रदान गर्ने, त्यो बसन्तपुरको चाहिँ जुन सम्पन्न गरेको थियो भुइँचालोमा बिग्रेको जुन चाइनाले सहयोगमा बनेको थियो त्यो सहयोगको त्यो चाहिँ सर्टिफिकेट लिने दिने गर्ने भनेपछि भोलिपल्ट आएर फेरि एकचोटि यहाँ हल्लाखुल्ला भयो, ओहो बिआरआईको केही कागजै गरिएन भने त भोलि हामीलाई त लाजमरो हुन्छ, असफल हुन्छ, बिआरआईमा जे भए नि साइन गर्नुपर्छ, केही कागजमा गर्नुपर्छ भनेर फेरि यहाँ बडो जोडतोडका साथ सहमति भएर बिआरआई एउटा मसित यहाँ कागजै छ, मैले सम्झौता चाहिँ बिआरआईको चाहिँ समझदारी भयो। त्यो समझदारीमा साइन गर्दै जाँदाखेरि चाहिँ विभिन्न परियोजनामा हामी सहयोग गर्छौँ, तर हामी एसिस्टेन्ट के अरे यो चाहिँ भन्छ के अरे प्रोफेसनल, सरी मैले शब्दै बिर्सिएँ, एउटा चाहिँ एड फाइनेन्सिङ र चाहिँ अर्को चाहिँ प्राविधिक सहयोग बाहेकमा गर्छौँ भनेर यो परियोजना पनि हामी सहयोग गर्न सक्छौँ भनेर 10वटा परियोजना दियो। तर लास्टमा के लेखेको थिएँ, हामीले यो जति माथि बोले पनि यो सम्झौता भनेको सम्झौता होइन, यो सन्धि पनि होइन, त्यसले चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसारले यो सम्झौताको हामी दुई टुप्पामा चाहिँ एउटा कागजी लिगल डकुमेन्ट होइन, त्यसैले यसले अधिकार पनि सिर्जना गर्दैन, कर्तव्य पनि सिर्जना गर्दैन, हामी स्वतन्त्र छौँ भन्ने साइन गरिदिएपछि त्यो कागजको कुनै भ्यालु नै भएन। जे बोले पनि तपाईँले मलाई दिन्छ भन्ने कुरा त्यो कागजले अनुदान पनि आउने होइन, त्यो कागजले ऋण आउने पनि होइन, त्यो कागजको कुनै भ्यालु छैन। बरु केही भ्यालु छ भने प्रचण्डजीले 2017मा जुन साइन गर्यो एमओयु त्यसको चाहिँ भ्यालु छ, किन त्यो सम्झौता हो, यो सम्झौता होइन, यसले कुनै अधिकार सिर्जना गर्दैन भनेर 2017को चाहिँ एमओयुमा लेखिएन। जब कुनै दुई राष्ट्रबिचमा सम्झौता एमओयु हुन्छ र त्यसले कुनै अधिकार र कर्तव्यको कुरा उल्लेख गर्छ भने त्यो Vienna Convention law of treaty 1969 अनुसार त्यो सम्झौता मानिन्छ। त्यसैले 2017मा चीन र नेपाल बिच भएको एमओयु बिआरआई छँदैछ, तर 24कोले चाहिँ कुनै अधिकार दिएको कुनै भ्यालु नै छैन, कानुनी रूपबाट भ्यालु छैन,
जस्तो अहिलेको चाहिँ यो उपलब्धिमूलक भएन,
हुँदै भएन, उपलब्धि मात्रै होइन कि घुमाउरो पाराले भनेको भने म तिमीहरूलाई केही पनि दिन्न भन्ने हो भाषा, कूटनीतिक भाषा म दिन्न भन्दैन के, राष्ट्रले गाली गर्दैन, बडो हात मिलाएर तर म केही दिन सक्दैन भन्ने अर्थ हो। किन जसको अधिकारै तपाईँले एउटा घर मैले भाडामा लिएँ है, तपाईँले एक वर्षको लागि भाडा लिएँ, अनि तपाईँले एक महिनाको 1 लाख रुपियाँ भन्ने भाडा भन्नुभयो, मैले महिनाको प्रत्येक दिन तिर्नुपर्छ साइन गरेँ है, म अब 2 महिनापछि बस्न आउँछु भन्यो, तर लास्टमा यो सम्झौताको कुनै कानुनी हैसियत छैन, यो सम्झौतामा साइन गरेको आधारले तिमी भाडामा बस्न पनि पाउँदैनौ, मैले भाडा तिर्नु पनि पर्दैन भन्ने साइन गऱ्यो भने त्यो कागजले नि भोलि तपाईँले बस्न दिनु भने म लड्न सक्छु छ।
सक्दैन।
त्यही हो, यो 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 सम्झौता होइन, एउटा जेन्टलम्यान भनिदियो भने जसरी त्यो भ्यालु हुँदैन, यसले केही दिएको होइन। तर हाम्रा विज्ञहरू कागजै नपढिकन टिभीमा पढ्नुहोस्, उच्च स्तरको सम्बन्ध बढ्यो, उच्च स्तरको, तर यसले बिगारे एउटा कुरा बताउँ है। अब हामीले के गर्यौँ भने हामी भारत र चीन बिच बसेको दौत्य सम्बन्ध भएको देशको एउटा आर्थिक कूटनीतिक सम्बन्ध बिगारियो। हामी जाँदाखेरि चीनले दिएको चाहिँ ऋण पनि नलिने, एकदम सस्तो दरमा दिएको पनि नलिने अरे, खालि अनुदान लिने अरे। त्यसो भए भोलि भारत जाँदाखेरि चाहिँ हामीले ऋण लिने कि नलिने सस्तो दरको, त्यो हामी अनुदान नलिने भनेर अर्थ मन्त्रालय गएन होइन। रमाइलो पछि के छ भने यत्रो कारोबार हुँदाखेरि ऋण या अनुदान लिने भन्ने कुरा प्रत्यक्ष सरोकार त अर्थ मन्त्रालय छ नि नेपालको।
भने यसमा काङ्ग्रेसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
सुन्नु सुन्नु सुन्नु, अर्थ मन्त्रालय संलग्न भएन, परराष्ट्र मन्त्रालय र प्राइम मिनिस्टरकोले चाहिँ हामी अनुदान नलिने र ठिकै छ, एकदम गाह्रो भयो अनुदान नलिएको, एटलिस्ट ऋण त आएन भनेको सन्तोष मान्ने ठाउँ थियो। 2 हप्तापछि हेर्नुहोस् है, 2 हप्तापछि प्रधानमन्त्री फर्केको 2 हप्तापछि नेपाल सरकारले वर्ल्ड ब्याङ्कसित हो कि एडिबीसित हो 22 अरब ऋण लिएछ ब्याजसहितको। अर्थ मन्त्रालयले साइन गर्यो। हेर्नुहोस् त, एकातिर हामी अनुदान लिन्छौँ भन्ने, हामीले 26 खरब ऋण लिएको हुनाले अनुदान लिनुपर्ने हो, ऋण लिनु हुँदैन भन्ने, अर्कोतिर चाहिँ 26 अरब हुँदा हुँदा खरबको ऋण हुँदा चाहिँ किन अनुदान नलिएर वर्ल्ड ब्याङ्कसित ऋण लियो भन्दाखेरि एउटा अर्थ मन्त्रालयले एक तरिकाबाट हिँडेको छ, ऊ ऋण लिन तयार छ। परराष्ट्र मन्त्रालय चाहिँ सम्बन्ध राख्ने चाहिँ ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ भने यस्तो किसिमको दोधारे नीति गर्दाखेरि अब नेपालले न चिनबाट अनुदान पाउने भयो न भारतबाट पाउने भयो। अनुदान अहिलेको विश्वमा कसैले दिँदै दिँदैन। नेपालमा अनुदान या ऋण नलिकन हाम्रो बजेट पनि चल्दैन, किन वर्षको आम्दानी जम्मा 10 खरब छ, सबै उठाएर खर्च 12 अरब छ। अहिले पनि हामीले ऋण वा अनुदानबाट थप नगरिकन तलब दिने, हस्पिटल चलाउने अवस्था छैन, दैनिक खर्च। भने यस्तो खतरनाक चिजमा यति हलुङ्गोहरूबाट बोल्नुहुन्थ्यो, भन्न के पर्थ्यो भने हाम्रो सरकार जाँदाखेरि हामी ऋण लिन पनि तयार छौँ, सहुलियत दरको ऋण लिने हो, तर अहिले तत्काल हामी ऋण लिँदैनौँ है, अहिले अनुदान दिनुहोस्, आवश्यक पऱ्यो भने भविष्यको लागि हामी ऋण चाहिँ पनि लिउँला, हाम्रो नेपालको हित र भलाइको लागि, र सस्तो दर छ भने ऋण लिउँला भन्नु भन्दा के बिग्रिन्थ्यो भन्नुहोस् त। तर माग्ने चाहिँ अनुदान माग्ने भाषाको मात्रै कुरा हो कि यो ठाडो रूपबाट अनुदान मात्रै लिन्छु भनेको डिप्लोमेटिक कूटनीतिक हाम्रो पहल राम्रो भएन, आर्थिक पहल राम्रो भएन। त्यसैले गर्दा यस्तो फोसा केही नभएको, अधिकार पनि नभएको, कर्तव्य पनि सिर्जना नहुने, कुनै सम्झौताको हैसियत नभएको कागज समाचारपत्र लिएर आयो, त्यो भनेको लाज मर्नु होइन। मैले कसै गभर्मेन्टलाई कुरा गर्नु छैन, यता गभर्मेन्टका त्यता कार्यदल गठन भएको थियो अरे, बिआरआईको लागि जाँच गर्ने एकदम विज्ञ व्यक्तिहरूको, कस्ता विज्ञ व्यक्ति रहेछन् जसले यस्तो चाहिँ केही अधिकार र कर्तव्य पनि सिर्जना नहुने, कुनै हैसियतै नभएको कागज साइन गरेर प्राइम मिनिस्टर सिफारिस गरेको हुनसक्छ, मलाई थाहा छैन। मैले पाएको कागज भनेको चाहिँ परराष्ट्र मन्त्रालयको वेबसाइटबाट निकालेको हुनसक्छ, झुक्किएर केपी शर्माजीको कागजमा भएको त्यो चाहिँ बिआरआई चाहिँ सम्झौतामा चाहिँ यो दफा 6(4 थिएन होला, यहाँ परराष्ट्र मन्त्रालय राखेको मात्रै राख्यो होला। यो चाहिँ तपाईँ जस्तो अनुसन्धान गर्ने चाहिँ मिडियाले नि खोज्नु, प्रधानमन्त्रीलाई सोध्नु के तपाईँले ल्याएको सम्झौतामा, साइन गरेको सम्झौतामा यो हक र अधिकारै सिर्जना हुँदैन भन्ने दफा थियो या थिएन सोध्नुहोस्, त्यहाँबाट पुष्टि भइहाल्छ। धन्यवाद,
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। ल।